नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज मैले मिठो हुने गरी नियालाको टुसाको तरकारी बनाउन गइरहेकी छु। यसरी बनाएको नियालाको टुसाको तरकारी मिठो हुनुका साथै हेल्दी पनि हुन्छ। नियालाको टुसामा प्रशस्त मात्रामा भिटामिन पाउन पनि सकिन्छ। अब बनाउनतर्फ लागौँ है त। मलाई आवश्यकता पर्ने नियालाको टुसा लिएकी छु। अब यसलाई केलाउनु पर्ने हुन्छ। केलाउँदा हेर्नु त बाहिरपट्टिको कडा भागलाई यसरी निकालेर फ्याँक्नुपर्छ। यसको सबै कडा भाग जति हामी यसै गरी निकालेर फ्याँकिदिनुपर्छ। अब यो नरम भाग मात्रै खानाका लागि युज गर्न सकिन्छ। यसै गरी सबै नियालाको टुसा जति मैले केलाएर सकिसकेको छु। अब यसको पिस बनाउनु पर्ने हुन्छ। पिस बनाउँदा यसलाई आफूलाई कत्रो साइजमा मनपर्छ त्यही अनुसार बनाउन सकिन्छ। यसको मोटो भागलाई यसरी सानो सानो गरी पिस बनाउन सकिन्छ भने मसिनो भाग चाहिँ यत्तिकै राख्न पनि सकिन्छ। मैले यसै गरी सबै नियालाको टुसाको पिस पनि बनाएर सकिसकेको छु। अब यसलाई सफा गर्नुपर्ने हुन्छ। त्यसैले मैले गहिरो भाँडोमा खनाएर यसलाई सफा पानी राखेर छपछप हुने गरी सफा गर्दैछु। अब यो राम्रोसँग सफा भइसकेको छ। नियालाको टुसाको साथसाथै मैले यसलाई चाहिने इन्ग्रिडियन्टहरू तयार पारिसकेको छु। यो टुसा भइहाल्यो, यो चप गरेको प्याज, चप गरेको टमाटर, अदुवा लसुनको पेस्ट, ल्वाङ, सुकमेल, दालचिनी अनि सुकेको खुर्सानी, तेजपत्ता, त्यसै गरी हरियो धनियाँको पत्ता। यी सबै इन्ग्रिडियन्टहरू लिइसकेपछि पकाउनतर्फ लागौँ है त। हिट अन गरेर प्यान बसालेँ। प्यान तातिसकेको छ। यसमा मैले अलिकति तेल राखेको छु। तेल पनि तातिसकेको छ। यसमा ल्वाङ, सुकमेल र दालचिनी यसैमा फुराएँ। त्यसै गरी सुकेको खुर्सानी पनि यसैमा राखेँ। यसलाई हल्का ब्राउन हुने बेलासम्म फ्राई गर्नुपर्छ। अब यो ब्राउन भइसकेपछि चप गरेको प्याज राखेँ। प्याजलाई हामी एकैछिन भुट्नुपर्छ। त्यसै गरी तेजपत्ताको पातलाई पनि यसैमा राखेँ। यो राखिसकेपछि पनि केही समय चलाएर भुट्नुपर्छ। प्याज पनि ब्राउन कलरको भइसकेको छ। अब मैले यसमा अघि केलाएर राखेको नियालाको टुसालाई राख्छु। सबै नियालाको टुसा राखिसकेपछि हामी यसलाई चलाएरै भुट्नुपर्छ। केही समय हामी यसै गरी यसलाई चलाउँदै भुट्दै गर्नुपर्छ। अनि यसमा मैले अलिकति बेसार राखेँ। त्यसै गरी स्वाद अनुसार नुन राखेँ। अब यो राखिसकेपछि पनि यसलाई चलाएरै भुट्नुपर्छ। यसलाई एकैछिन भुटिसकेपछि मैले यसमा अदुवा लसुनको पेस्ट राखेँ। यो राखिसकेपछि पनि हामी यसलाई चलाउँदै भुट्दै गर्नुपर्छ। अनि म यसमा चप गरेको टमाटर राखेँ। टमाटर राखिसकेपछि पनि यसलाई चलाउँदै भुट्दै गर्नुपर्छ। त्यसै गरी मैले यसमा जिरा धनियाँको पाउडर राखेँ। यो राखिसकेपछि पनि यसलाई चलाउँदै भुट्दै गर्नुपर्छ। त्यसै गरी मैले यसमा पिरोको लागि अलिकति चिल्ली पाउडर राखेको छु। यो राखिसकेपछि पनि केही समय हामी यसै गरी चलाउँदै भुट्दै गर्नुपर्छ। एकैछिन भुटिसकेपछि यो राम्रोसँग भुटिएको छ, हेर्नु त। यो यत्तिको भइसकेपछि यसमा अलिकति पानी राखिदिनुपर्छ। अनि यसलाई हल्का चलाइदिएर 5 मिनटको लागि छोपेर पकाउनु पर्छ। 5 मिनट भइसकेको छ। यसको ढकनी निकालेँ। यसमा भएको पानी पनि सुकिसकेको छ। अब यसलाई एकैछिन भुट्नुपर्छ। अब यो यत्तिको बनेको छ। मैले चाहिँ हल्का यसको ग्रेभी बनाउँदैछु, त्यसैले थोरै पानी राखेको छु।
पानी राख्दा आफूलाई झोल कति खान मन लाग्छ त्यही अनुसार राख्न सकिन्छ। अनि मैले यसमा धनियाँको पत्ता पनि राखेको छु। यो राखेर यसलाई एकैछिन चलाएर पकाउनु पर्छ। निगालोको टुसामा प्रशस्त मात्रामा भिटामिन पाउन सकिन्छ। खास गरी यसमा एन्टिअक्सिडेन्ट पनि पाउन सकिन्छ भने अरू भिटामिन पनि पाउन सकिन्छ। सिजनको बेलामा यसरी निगालोको टुसाको तरकारी बनाएर खाँदा मिठो पनि हुन्छ भने हेल्दी पनि हुन्छ। अब ल हेर्नु त, हेर्दै खाउँ खाउँ छैन त निगालोको टुसाको तरकारी। आजको भिडियो कस्तो लाग्यो साथीहरू? निगालोको टुसाको तरकारी मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ? यदि मैले पकाउँदा पकाउँदै केही राख्न छुटाएको भए अवश्य भन्नुहोला। पुरा भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।